On the spot राम्रो हुन्छ, देख्यो, राम्रो भयो नि सबैको।
देख्यो।
हजुरको नाम?
म एउटा कलाकार है, सुमन लकान्द्री, र
तपाईँ कुन चाहिँ सङ्गठनबाट हो?
हामी युवा कला संरक्षण समिति है, जो हालै हामीले है 2018मा है यो समिति हामीले स्थापित गरेको है। र यो समितिको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि हामी कलाकारहरू छौँ है, किनभने दार्जिलिङमा अहिलेसम्म कुनै पनि कलाकारको निम्ति है कुनै पनि राम्रो हितको कुरो नभएको जस्तो हामीलाई महसुस भएर है, र सम्पूर्ण कलाकारहरूलाई हामीले समेटेर है एउटा यो मञ्च हामीले एउटा तयार गरेको छौँ है, जो मञ्चले चाहिँ हामीले आउँदो है पिँढीको कलाकारहरूलाई हामीले एउटा संरक्षण गरेर है, र कलालाई पनि संरक्षणसँगै कलालाई पनि संरक्षण गरेर लाने एउटा हामीले एउटा उद्देश्य हामीले तयार गरेको छौँ है। अन्तखेरि यसमा हामीले एउटा विशेष गरी हामीले एउटा जरुरी सूचना चाहिँ हामीले के दिन चाहन्छौँ भने है, हामीले विगत अप्रेल 14 तारिकको दिन है हाम्रो जिटिए चेयरम्यान श्रीमान विनय तामाङज्यूसँग एउटा हामीले एउटा है कार्यक्रम गरेको थियौँ, उहाँसँग एउटा जोगाजोग गर्ने एउटा हामीले एउटा कार्यक्रम गरेको थियौँ है। र त्यो कार्यक्रमको बापत अनुसार है हामीले एउटा उहाँलाई एउटा मेमोरेन्डम चढाएको थियौँ है। र त्यो मेमोरेन्डम अनुसार है हामीले एक दुईवटा यहाँनिर पोइन्ट्सहरू हामीले है 12वटा एउटा बुँदाहरू हामीले एउटा तयार गरेर उहाँलाई मेमोरेन्डम चढाएको थियौँ है। त्यसमा तपाईँहरूलाई म एउटा सानो जानकारी उल्लेख गर्न चाहन्छु यो मेमोरेन्डम अनुसार है। एक नम्बरमा के थियो भने पश्चिम बङ्गाल सरकार अधीनस्थ होइन सङ एन्ड ड्रामा युनिटमा नियुक्ति गर्ने है, जुन चाहिँ एउटा वेस्ट बेङ्गल गभर्मेन्टको एउटा उयो छ है। र दुई नम्बरमा विगत दिनमा सूचना एवं संस्कृति विभागमा होइन जिटिए अन्तर्गत विगत वर्षहरूमा भएको इन्टरभ्यूमाथि नियुक्ति, जुन चाहिँ हामीले पनि एउटा कलाकारहरूले दार्जिलिङको सम्पूर्ण कलाकारहरूले जिटिएमा एउटा स्क्रुटिनी भएको थियो भानुभवनमा है, त्यो आधारमा कुनै पनि पहल भएको थिएन है। र हामी सम्पूर्ण पहाडमा जति पनि कलाकारहरू छौँ म्याक्सिमम् हामी बेकारी छौँ होइन, र उहाँहरूलाई पनि के होस् भन्ने हामीले एउटा नियुक्तिको निम्ति एउटा अर्जी चढाएको थियौँ है उहाँलाई। र अर्को 3 नम्बरमा हामीले एउटा दार्जिलिङमा एउटा कस्तो भने अवार्ड फङ्सनको है प्रत्येक वर्ष, अन्त यसको चाहिँ हामीले उद्देश्य चाहिँ के सोचेको थियौँ भन्दाखेरि है अवार्ड फङ्सनको चाहिँ कस्तो भने एउटा हामीले इन्करेज हुन्छ एउटा दार्जिलिङ कलाकारलाई है, एकजनाले अवार्ड पाएपछि अर्को दिन अर्को एउटा कलाकार फेरि नयाँ जन्मिन्छ, उसले नयाँ कुरो लिएर आउँछ होइन, अन्त यसरी पलिस हुँदै जान्छ भन्ने एउटा हाम्रो उद्देश्यले होइन यो एउटा अवार्ड फङ्सनको हामीले उहाँलाई जानकारी गराएको थियौँ है। र सँगसँगै 4 नम्बरमा तपाईँको जिटिएको पक्षबाट कलाकारहरूलाई छात्रवृत्ति ऋण अनि अनुदान एउटा है कलाकारहरूलाई एउटा लोन जस्तै एउटा है सब्सिडी एउटा राखेर जिटिएको थ्रुबाट कुनै एउटा पहल हुन्छ भन्ने हामीले सोचेर उहाँलाई एउटा यो पनि हामीले चढाएको थियौँ। र 5 नम्बरमा तपाईँको बतासे अवस्थित एफएम, जुन चाहिँ तपाईँहरूलाई जानकारी छ है, एफएमको बिल्डिङ बनिसक्यो, टावर लागिसक्यो, तर कुनै पनि त्यहाँनिर ठोस एउटा कार्य भएको छैन जस्तो हामीलाई पनि फिल हुन्छ र यो सम्पूर्ण हाम्रो कलाकारहरूलाई पनि थाहा छ है। र यसमा पनि स्थानीय कलाकारहरूलाई नियुक्ति गरिदिने, अपोइन्ट गरिदिने हामीले त्यो एउटा चढाएको थियौँ। र 6 नम्बरमा एउटा मेडिकल फन्ड है, यो चाहिँ हामीले किन लेखेको भन्दाखेरि चाहिँ यो मेडिकल फन्डको चाहिँ एउटा हामीले एउटा उद्देश्य चाहिँ के छ भने हामी कलाकारले सम्पूर्ण बिरामीहरूको लागि केही न केही गरिरहेको नै हुन्छौँ है, किनभने बिरामीहरू पनि कलाकारहरूमाथि नै एउटा विश्वास गरेर उहाँहरू आउँछ, तपाईँले एउटा प्रोग्राम गरेर एउटा होइन या सायद किडनी पेसेन्ट होस्, हार्ट पेसेन्ट होस् है, या कुनै सर्जरीको निम्ति होइन हामी माझ नै उहाँहरू जोगाजोग भएर आउने गर्छन्। तर हामीलाई चाहिँ अहिलेसम्म कुनै पनि यस्तो मेडिकल फन्ड एउटा सहुलियत भन्ने कलाकारहरूलाई केही पनि छैन होइन।
कलाकार बिमार हुँदा
कलाकार बिमार हुँदाखेरि सायद कसैले पनि बोलिदिएको जस्तो त अहिलेसम्म हामीले सुनेको छैनौँ है। अन्त त्यसको निम्ति हामीले एउटा यो पोइन्ट्स हालेको थियौँ। र 7 नम्बरमा कलाकार वर्गको निम्ति कार्यशाला है, यो जुन चाहिँ तपाईँको वर्कसप जस्तै जुन चाहिँ एउटा हामीले बाहिरबाट आर्टिस्टहरू राम्रो राम्रो आर्टिस्टहरू ल्याएर एउटा वर्कसप कार्यशाला गरिदिने होइन, उहाँहरूलाई हामीले त्यो पनि एउटा निवेदन चढाएको थियौँ। र 8 नम्बरमा जिटिए अधीनस्थ नयाँ प्रतिभाहरूको निम्ति रियालिटी सो है, एउटा डिस्ट्रिक्ट लेभलमा है जिटिएको पहलमा एउटा यो जिटिए भन्ने कुरो एउटा ठुलो ब्यानर हो है, एउटा यो लोकल एडमिनिस्ट्रेटर हो होइन, उहाँहरूले हामीलाई कलाकारहरूलाई धेरै अगाडिसम्म एउटा लानु सक्छ भन्ने हामीले एउटा विश्वास राखेर उहाँहरूलाई यो पनि एउटा हामीले अर्जी चढाएको थियौँ है। र 9 नम्बरमा फिल्म फेस्टिभल, स्पेसली दार्जिलिङबाट यत्रो यत्रो लोकल फिल्महरू यहाँबाट जान्छ है, र अहिलेसम्म पनि कुनै पनि फिल्मले अब त्यस्तो कुनै मान्यता पाएको जस्तो हामीलाई पनि है थाहा छ है।
मान्यता
र त्यसको निम्ति पनि हामीले एउटा फिल्म फेस्टिभल गरिदिया जाओस् जिटिए लेभलबाट दार्जिलिङमा भन्ने एउटा हामीले त्यो हिसाबले चढाएको थियौँ। र अर्को तपाईँको 10 नम्बरमा तपाईँ दार्जिलिङको प्रत्येक होटलहरूमा सांस्कृतिक कार्यक्रम जुन चाहिँ सिजनको टाइममा तपाईँहरूलाई जानकारी नै छ, होटलतिर ठुल्ठुलो रिजोर्टतिर आर्टिस्टहरूलाई लगेर है अन्त एउटा कम्ती एउटा पैसामा उहाँहरूले अब आर्टिस्टहरूलाई मिसयुज गरिरहेको छ है। र त्यसको निम्ति पनि त उहाँहरूले एउटा बोलिदिया जाओस् होइन, एउटा नोमिनल प्राइस है। अन्त प्रत्येक हाम्रो आर्टिस्टहरूले नै खालि यो दार्जिलिङभरि सिजनभरि हामीले कार्यक्रम होइन गर्न पाऊँ भन्ने हिसाबले हामीले एउटा त्यो पनि चढाएका छौँ। र 11 नम्बरमा छ तपाईँको जिटिए क्षेत्रमा सङ्गीत प्रशिक्षण केन्द्र र विभिन्न विद्यालयहरूमा सङ्गीत गुरु नियुक्ति, यो हामीले एउटा राम्रो एउटा सोचेको थियौँ र डिपार्टमेन्ट पनि अब जिटिएका चेयरम्यान पनि खुसी हुनुभएको थियो है।
यो बिचमा प्रत्येक स्कुल
प्रत्येक स्कुलहरूमा है एउटा म्युजिक टिचर अपोइन्ट है, प्राइमेरी स्कुलतिर एउटा नानीहरूलाई हामीले एउटा एक्स्ट्रा एक्टिभिटिजमा हामीले उहाँहरूलाई इङ्गेज गराउन सक्छौँ है। जिटिएभित्रका जति पनि प्राइमेरी स्कुलहरू छ है, त्यसको निम्ति हामीले उहाँहरूलाई चढाएको थियौँ। र 12 नम्बरमा तपाईँको जिटिएद्वारा भइरहेको चौतर्फी विकासको विज्ञापन सङ्गीत अथवा नाटकद्वारा प्रदर्शन स्थानीय कलाकारहरूको पक्षबाट होस्, जुन चाहिँ पनि अब एउटा अब जिटिएको जस्तो तपाईँको अवेरनेस प्रोग्रामहरू हुन्छ है, हेल्थबाट हुन्छ है, तपाईँको यो चाइल्ड लेबरबाट हुन्छ होइन। अब त्यो चिजहरूबाट पनि हामी सङ्गीत विधाबाट हामीले धेरैवटा म्यासेज दिनु चाहन्छौँ, नाटकबाट हामीले, डान्सबाट है।
सङ्गीतबाट, नाटकबाट, डान्सबाट,
अन्त त्यसको निम्ति हामीले यो 12वटा हामीले विनय तामाङज्यूलाई हामीले अगाडि नै 14 तारिकको दिनै हामीले उहाँलाई दिइसकेका छौँ। र अर्को कुरो चाहिँ के छ भने हामीले यो 5 तारिक, आउँदो 5 तारिक है, युवा कला संरक्षण समितिको तत्त्वावधानमा हामीले एउटा मिटिङ राखेका छौँ है। र त्यसको निम्ति पनि हामी आएका हौँ आज है, यो च्यानल मार्फत है। कतिवटा हामीले डाइरेक्ट चिठी पठाउनु नसक्ला है, कतिजनाको हातमा चिठी नपुग्ला है, त्यसको कारणले गर्दाखेरि हामीले 5 तारिकको दिन यो तपाईँको हरिमोहन हलमा है हाम्रा जिटिए चेयरम्यान जो अहिले वर्तमान जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यू, उहाँ अहिले दार्जिलिङमा हुनुहुन्छ र उहाँको अध्यक्षतामा एउटा हामीले एउटा मिटिङ एउटा गर्ने एउटा पहल गरेका छौँ। र है सम्पूर्ण जति पनि दार्जिलिङ क्षेत्रका जति पनि कलाकारहरू छ है, उहाँहरूलाई हामी हाम्रो सम्पूर्ण युवा कला संरक्षण समितिको तर्फबाट है हामी हार्दिक निमन्त्रणा जनाउँछौँ है। यो कुनै पनि हामीले हाम्रो पर्सनल उयो हेरेर हामीले यो गरेको होइनौँ है, हामी पनि भुक्तभोगी हौँ यो कुरोमा है। हामी पनि कतिजनाको निर्देशनमा पछाडि बसेर हामीले पनि धेरैवटा काम गऱ्यौँ, तर कहिले पनि हामीले त्यो कामको कुनै पनि हामीले एउटा राम्रो कुनै उयो पनि पाएका थिएनौँ, रिजल्ट हामीले पाएका थिएनौँ है। र हामी 10-12 जना हामी एउटा सबैजना नै एउटा अब ख्यातिप्राप्त कलाकारहरू छ, हामी जति पनि छ, प्रबल हुनुहुन्छ, सुरेन बर्मे, यहाँ इजाज अली हुनुहुन्छ, शिबु गतराज, यहाँ हाम्रो विनय सेवा हुनुहुन्छ है, यहाँ हाम्रो शेरबहादुर बुदेल हुनुहुन्छ है। र हामीले एउटा उयो गऱ्यौँ, महसुस गऱ्यौँ भन्दाखेरि हामीले पनि केही गर्नुपर्छ। अब यहाँनिर हामीलाई राम्रो भएको हामीलाई महसुस छैन है, किनभने हामीले धेरैजनालाई हामीले अब राम्रो काम गरेर जाँदा पनि है हामीलाई पछाडि नै राख्ने कामहरू गरिरहेको नै थियो यहाँनिर है। र त्यो सोचेर हामीले एउटा यो मिटिङ गरेको छौँ र सम्पूर्ण दार्जिलिङको कलाकारहरूलाई हामी यो मिटिङमा है निमन्त्रणा जनाउँदछौँ है। र यसमा आफ्नो स्वार्थ नहेरिदिने है, होइन, एउटा राम्रो हामीले एउटा पहल सुरु गरेको छौँ। यसमा सबैजनाको हामीलाई सहयोग चाहिन्छ, सम्पूर्ण पहाडवासीको कलाकारहरूको हामीलाई सहयोग चाहिन्छ। स्पेसली हामीले यो युवा कलाकारहरूलाई लिएर हामीले यो मञ्च तयार गरेको हौँ है, आउँदै गरेको कलाकारहरूलाई लिएर हामीले यो मञ्च तयार गरेको हौँ। र सम्पूर्ण कलाकारहरूलाई बिजनबारी होस्, गोक होस्, सुके पोखरी होस्, माने भन्ज्याङ है, तपाईँको रिम्बिक, लोधोमा है, पोखरेबुङ, नागरी, यहाँ टकबर समष्टि, लेबुङ भ्याली, बदमताम, जति पनि जग्गामा कलाकारहरू हुनुहुन्छ है, उहाँहरूले केही नसोचिकन यो 5 तारिकको दिन चाहिँ तपाईँहरूले आफ्नो पाउकष्ट गरिदिनुहुन्छ भन्ने हामी आशा राखेको छौँ। धन्यवाद।
टाइम चाहिँ तपाईँहरूले कति बेला?
टाइम तपाईँको छ 4 बजी है, किनभने 3 बजी राखेको छौँ है। र यसमा चाहिँ हामीले किन 3 बजी राख्नु बाध्य भयो भन्दाखेरि कतिवटा बेलुकाको टाइम हामीले अपोइन्टमेन्ट हामीले उहाँले हामीलाई बेलुकाकै दिनुभयो, उहाँको सेड्युल हेरेर र त्यसको निम्ति।
समय बेलुका टाइम।
यसमा दार्जिलिङ सब डिभिजनको मात्रै छ कलाकारहरू कि खरसाङ, कालिम्पोङ, मिरिककोहरू?
यसमा चाहिँ दार्जिलिङको सब डिभिजनको मात्रै छ अहिले, किनभने त्यहाँ उहाँसँग आउनु निकै टाढो पनि पऱ्यो है, समय फेरि बेलुकाको भएकोले गर्दा असुविधा हुन्छ उहाँलाई फर्किनु। त्यही कारण चाहिँ हामीले अहिले हाम्रो जति भेगमा छ उहाँ कलाकारहरूलाई ल्याएर चाहिँ हाम्रो अर्जी पत्र चढाउने हामीले यो निर्णय लिएको छौँ। बादमा हामीले फेरि एकपल्ट सम्पूर्ण कलाकारलाई लिएर फेरि सभा राख्नेछौँ।
यसमा युथहरू मात्रै छ, युवा कलाकारहरू मात्रै।
होइन, यसमा हामी यो अर्गनाइज चाहिँ युथ वर्गले गरेको, तर यो सम्पूर्ण कलाकार यहाँ कुनै जात धर्म रङ रूप सिनियर जुनियर होइन, यो पार्टीको फलाना पार्टीको केही हेर्दैन, हामी कलाकार खालि हेर्छौँ होइन। सम्पूर्ण कलाकार जो चाहिँ साँच्चै नै दार्जिलिङको घर घरमा कलाकार छ, एउटा दार्जिलिङ कलाले भरिएको कुरा, दार्जिलिङको कलाकारलाई नेपालले कालले लान्छ भन्छ है, म्याक्सिमम् कालले लाँदैछ। तर हामी चाहन्छौँ कि एउटा प्लेटफर्म पाओस्, हामी सरकारबाट केही सहुलियत पाएको छैन होइन, सरकारकोबाट पायो भने हाम्रो यहाँको आर्टिस्टहरू पलिस हुनसक्छ। किन नेपालले खान्छ, हाम्रो बलिउडले पनि लैजाओस्, हलिउडले पनि लैजाओस् भन्ने चाहिँ हाम्रो चाहिँ विचार छ। अनि हाम्रो दार्जिलिङको कला सांस्कृतिक सङ्गीत एकदम डेन्जर जोनमा छ। म यो भने हाम्रो बजारमा या घर घरमा मेरो जसले पनि सुन्नुहुँदैछ, तपाईँ आफैले महसुस गर्नुहोस् कि तपाईँको गाउँमा फ्लुट बजाउने कतिजना छ, तपाईँको गाउँमा सारङ्गी बजाउने कतिजना छ, तपाईँको गाउँमा मादल बजाउने कतिजना छ, तपाईँको गाउँमा मचुङ्गा बजाउने कतिजना छ। यसले चाहिँ हाम्रो सांस्कृतिक, हाम्रो लोक संस्कृति सब विलिन भएर जानेछ। हाम्रो उद्देश्य यो हो कि हामीले बचाउँ यसलाई। आज हामी स्टुडियो रेकर्डिङ गर्छौँ, नेपाली गीत बनाउनु एकदम असुविधा हुन्छ। नेपाली गीत बजाउँदाखेरि फ्लुटिस्ट पाउँदैन, हाम्रो एक दुईजना फ्लुटिस्ट छ, बाइचान्स फ्लुटिस्टलाई फ्युचरमा के भने उपरान्त हाम्रो यत्रो दार्जिलिङ ठुलो पहाडमा आफ्नो संस्कृति आफ्नो लोक बाजा बजाउने मान्छे पाइँदैन। त्यसले गर्दा हाम्रो उद्देश्य हो कि लोक संस्कृति हाम्रो कलाकारलाई चाहिँ दार्जिलिङमा बचाउनुपर्छ भन्ने चाहिँ उद्देश्यले चाहिँ हामी अगाडि बढ्यौँ।
यो कहिले फर्म गर्नुभएको यो?
हामी 2008मा चाहिँ हाम्रो जस्ट 18मा चाहिँ हामीले यो हाम्रो प्लानिङ थियो, तर हामीले त्यसरी अगाडि आएको थिएनौँ, किनभने अरू अरू हामी संस्थामा हामी संलग्न थियौँ होइन, हामी उहाँहरूको निर्देशनमा हिँडिरहेको थियौँ।
18।
अनि त्यो उहाँहरूको कतिवटा प्रोसेस हाम्रो सक्सेस नहुँदा चाहिँ योपालि चाहिँ हामीले जमर्को गऱ्यौँ कि होइन केही गर्नुपर्छ, यसरी त हुँदैन, यसरी गर्दा दार्जिलिङको सङ्गीत जगत खतरामा जाँदैछ। यस्तो दार्जिलिङको सङ्गीत जगत खतरामा जानु भने नै पहाडमा सब सम्पूर्ण दार्जिलिङ खतरामा जानु उद्देश्य लाग्छ। बाहिरबाट टेक्निसियन्सहरू फिल्म बनिन्छ, दुनियाँभरको आउँछ, हाम्रोमा टेक्निसियन अब भनौँ न एउटा इन्जिनियरिङ पास गरेको पक्का शिक्षित एउटा कलाकार एउटा कुनै छैन। हामी सब दार्जिलिङ जति पनि कलाकार छौँ, भुइँफुट्टा भन्छ नेपालीमा, सम्पूर्ण भुइँफुट्टा कलाकारहरूले खालि दार्जिलिङको एउटा सङ्गीत जोगाएर राखेको छौँ। तर हामी सरकारबाट सहुलियत पायो, हामीले स्कलरसिप पायो, हामीले ट्रेनिङ गर्नु पायो भने यहाँको कलाकारहरू पलिस भएर निकै स्तरमा माथि जान्छ र दार्जिलिङको सङ्गीत जगत पनि फेरि पहिलाको जस्तो माथि स्तरमा पुग्छ। भोलिको दिन उहाँहरू जब फिल्म बनाउन आउँछ, टेक्निसियन किन यत्रो खर्च लगाएर दार्जिलिङको टेक्निसियन्सहरू चलाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले अगाडि बढेको। र भन्नु पऱ्यो फेरि रिक्वेस्ट, फेरि म सम्पूर्ण पहाडवासीका कलाकार जो साँच्चै हृदयबाट कलाकार हुनुहुन्छ सम्पूर्णलाई म रिक्वेस्ट गर्न चाहन्छु, यो हाम्रो एउटा मौका पाएका छौँ, यसमा हाम्रो अधिकार पाउने अधिकार, सरकारबाट पाउने सहुलियत हामीले पाउनुपर्छ। नभए यस्तो समय आउँछ कि घरमा दार्जिलिङमा सङ्गीतकार भएर जन्मिनु बहुत कष्ट हुन्छ। त्यसले गर्दा म सम्पूर्ण कलाकारहरूलाई म यो कलाकारभन्दा गाउने बजाउने खालि नाट्य, एक्टर, फिल्म एडिटर जति क्षेत्र छ यसमा सम्पूर्ण कलाकारलाई आएर आफ्ना लागेको कुरा, आफूले भोगेको कुराहरू पोखाउने मौका छ हामीले। यसमा त सम्पूर्ण आउनुहोस्, यसलाई नेगेटिभ नल्याउनुहोस् है, तपाईँहरू आउनुहोस्, तपाईँ हामी मिलेर अगाडि जानुपर्छ। यो दार्जिलिङको सङ्गीत जगतलाई निश्चय नै परिवर्तन ल्याउनुपर्छ। हामीलाई एउटा परिवर्तन ल्याएर दार्जिलिङलाई पहिलाको जस्तो भन्थ्यो नि, जब दार्जिलिङले सङ्गीत सुरु गर्थ्यो तब नेपालले सोच्थ्यो भन्थ्यो, त्यो स्थिति फेरि ल्याउनुपर्छ। अहिले नभए त यत्रो अहिले के भएको छ कि नेपालले सुरु गरेपछि दार्जिलिङले 10 वर्ष पनि त्यो सोच्नु सक्दैन। हामी यति पछाडि हाम्रो बोलीमा खालि छ, हामी प्र्याक्टिकलमा छैनौँ। अब हामी बोलीमा होइन प्र्याक्टिकलमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर सम्पूर्ण कलाकार जो जो सुन्नुहुँदैछ तपाईँहरू 5 तारिकको दिन हरिमन हल लुइस जुब्लीमा आइदिनुहोस् र आफूलाई कलालाई बचाउनुपर्छ, हाम्रो संस्कृतिलाई बचाउनुपर्छ भनेर सम्पूर्ण कलाकारलाई म एजाज अली सम्पूर्ण कलाकारको तर्फबाट मरिमरि हामी रिक्वेस्ट गर्छौँ कि तपाईँहरू आएर यो प्रोग्रामलाई सक्सेस पारिदिनु। सक्सेस खालि होइन, आफ्नो मन्तव्य राख्नुपर्छ, तपाईँहरू पनि इन्भल्भ हुनुपर्छ। यसरी घरमा बसेर हुँदैन, तपाईँहरू निस्किनुहोस् र दार्जिलिङको सङ्गीत जगतलाई एउटा नयाँ परिवर्तन ल्याउनुपर्छ भन्ने म रिक्वेस्ट गर्न चाहन्छु।
हुन्छ, अब कतिवटा कुरा त सबै प्राय प्राय हाम्रो साथी एजाज अली सुमनले गरिहाल्यो है। तर मलाई एउटा कुरा चाहिँ त्यो दिन जति पनि तल लुइस जुब्ली मिटिङमा आउँछ उनीहरूको चाहिँ रेजिस्ट्रेसन गर्ने पनि हामीले एउटा जमर्को कसेको छौँ है, रेजिस्ट्रेसन पनि गर्ने भएको छौँ हामीले। र जुन चाहिँ यो कुरा अस्ति मेमोरेन्डम पूर्व अध्यक्ष श्रीमान विनय तामाङज्यूको हामीले त्यो मेमोरेन्डम जुन चाहिँ चढाएको थियौँ है, त्यो चढाउनुको हिसाब मार्फत पछि फेरि यो हाम्रो एउटा उहाँहरूको पार्टीको एउटा मेनिफेस्टोमा एउटा कलाकारको नाम पनि अङ्कित भएको छ र उहाँहरूले पनि केही गरिदिन्छु कलाकारको निम्ति। यो मलाई लाग्छ यो हाम्रो जमर्को र यो हाम्रो स्टेपले गर्दाखेरि यो मेनिफेस्टोमा उहाँहरूको हाम्रो एउटा कलाकारको नाममा पनि योपालि गभर्मेन्टले केही गरिदिन्छु भन्ने एउटा सोच राख्नु भएको छ है। उहाँहरूको मेनिफेस्टोमा योपालि हाम्रो कलाकारको लागि केही गरिदिन्छु भन्ने एउटा मेनिफेस्टोमा एउटा इङ्कित भइसकेको छ। र यो मिटिङमा चाहिँ सबै कलाकारहरू जति पनि अब घरमा बसिरहनु भएको छ, हाम्रो लागि यो हुनुपर्छ, हामीले यो भएको भए राम्रो हुन्थ्यो भनेर जतिले पनि सोचिरहनु भएको छ, सायद त्यो दिन आएर तपाईँहरूको सबैको आफ्नो आफ्नो मन्तव्य त्यहाँनिर राखिदिनुहोस्। साथै आएर त्यहाँनिर हाम्रो यो कलाकारको एउटा युनिटी, कलाकारको एउटा एकतापन पनि हामीले देखाउनु पर्ने जरुरी छ। केही पाउनुको लागि हामीले अगाडि बढ्नुको लागि चाहिँ हाम्रो एकता एकदमै जरुरी छ, हामीले त्यो पनि चाहेका हौँ है। तपाईँहरू विनम्र निवेदन गर्छु, यो 5 तारिकको दिन तल लुई जुब्ली हरिमन हलमा तपाईँहरू आएर यो हाम्रो गुनेसो, तपाईँहरूको गुनेसो अहिलेसम्म दार्जिलिङमा भोगिरहेको कलाकारहरूले त्यो सबै तपाईँहरूकोबाट पनि हामी सुन्न चाहन्छौँ र त्यही उद्देश्यलाई लिएर हामी यो आगामी 5 तारिक एउटा सभा राखेको छौँ। तपाईँहरूलाई विनम्र निवेदन गर्छु म शिव गजराजको तर्फबाट तपाईँहरू सबै आएर सहभागिता जनाइदिनुहुन्छ भन्ने निवेदन गर्दछु।